My God साथीहरू, ओ my God, म छक्कै परेँ, छक्कै परेँ खुसीले। सारङ्गे अरे गिटारलाई त सारङ्गे। राम्रोसँग गो, झगडा, लागु पदार्थ, धुम्रपान सेवनमा नलाग्ने। इस, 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 इस। कस्तो राम्रो लागेको मलाई आफैले आफैले। हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्यासा फ्यामिलीको अर्को भ्लगमा। अनि फुलहरूको बिचमा एउटा झन् राम्रो फुल।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
आया। अनि त्यसपछि आज चाहिँ खासै दिनभरि भ्लग गरेन, अहिले बेलुका पख चाहिँ के जाँगर चलेको नि अनि भ्लग गर्दैछु। अनि देख्न सक्नुहुन्छ मौसम 4:30 भयो क्या अहिले बेलुकाको मौसम यस्तो छ। बिहान पानी पर्दा जस्तो गरेको थियो, पछि फेरि टलपरे घाम लाग्यो। अनि त्यही हो, यस्तो राम्रो भएको छ फुल। अहिले चाहिँ अब सुक्दै सुक्दै जाँदैछ फुलहरू, झर्दै झर्दै होइन, बुढो हुन लाग्यो है। अनि त्यसपछि मैले चाहिँ कारणले चाहिँ मकै ए उयो मकै भन्न आयो, चाउचाउसँग खाने भन्थ्यो। अनि त्यही भएर मैले थोरै टिप्छु। अनि त्यही हो साथीहरू, ब्लग त स्टार्ट गरेँ, अब के हुन्छ खै यति बेला। आया जाँगर पनि कुन बेला न कुन बेला चल्छ के हो कता हो क्यामेरा। अनि मेरो चाहिँ फुलहरू चाहिँ बिजोग छ, मऱ्यो। त्यो राजहंस यहाँ छिङ थियो नि दुईवटा, यो चाहिँ आस छ भनेको थिएँ नि मैले, त्यो चाहिँ गयो सिद्धियो। मैले भर्खर यहाँको झारहरू उसहरू फालेँ, उखालेर फालेर अनि त्यसपछि बसेको। यो बन्डाहरू पनि के भएको यो कुन्नी, हेर्नु यहाँ पहेँलो पहेँलो यस्तो भएर के भएको ल, छ्या छक डङ पर्छु म यो मेरो हातलाई देखेर। अनि टमाटर चाहिँ यस्तो भएको छ, दुई तिनवटा डल्ला। अनि त्यही हो साथीहरू, म चाहिँ साग टिप्छु, गुजुरे साग, सलाद साग हो क्या गुजुरे साग। अनि चाउचाउसँग खाने। ले के भएको यो फेरि, के हो यो गडेउलाई चाहिँ। यति भए त हुन्छ होला। अनि यहाँ देख्न सक्नुहुन्छ अर्को खुर्सानीको हालत पनि, एउटा दुईटा डल्ला फल्ने अनि मर्ने त्यस्तै भएछ। यो चाहिँ के भएको कुनै अलिअलि फलेछ। यहाँ हेर्नु न कति धेरै लगाएको थिएँ मैले, पुरा गमलामा खुर्सानी खुर्सानी यहाँ खुर्सानी लगाएको थिएँ, तर यति मात्रै छ, तिनवटा चारवटा रुख मात्रै, त्यही पनि हरिगति यस्तो छ। मैले साग उस गरेर राखिदिएको, यिनीहरूले त चाउचाउ मोलेर पनि प्याज खुर्सानी हालेर, मैले बिहान अझ मोमोमा खाने चटनी बनाइदिएको थिएँ, त्यही चटनीसँग खाएर भाँडा लगाइसकेछ। यसमा लगाएको फुल पनि मरेछ, त्यही भएर यसमा चाहिँ मैले अब अर्को लगाइदिन पर्यो भनेर आएको छु माथि छतमा। यहाँ बराल्दा बराल्दै के गराएर खाएछ केटाकेटीले भनेर गएको त खाइसकेछ। अनि यो देखेँ, अनि त्यसपछि पनि लिएर आएँ, पहिला बरालेर सक्छु अनि त्यसपछि यो गर्छु। क्यालोन्चोई, क्यालोन्चोई हो कि के भन्छ अरे यसलाई, मरेछ कि यस्तो ढुसी लाग्छ ढुसी। मल पनि धेरै भयो कि के हो। जति बेला नि चाउचाउ चाउचाउ चाउचाउ। भर्खरै दिदीले साँधेर त्यस्तो गरेर खाएको चाउचाउ फेरि मैले त्यही भएर अगाइन्न भनेर पकाएर खाऊ भनेको। भोक लाग्छ का मम्मी यो खान्छु न भनेर सोध्न आएछ। खानिन क्या दिदीलाई भात बुझ्नु अनि त्यसपछि खा। म बरालेर उ गरेर आउँछु यहाँ। यहाँ बराल्दैछु, यतातिर बराल्न बाँकी छ, यतातिर त बराल्ने भनिन्छ खुब त्यसले जहिले जङ्क।
यसले पेट भरिन्छ के? भरिन्छ के? पेट भरिन्छ के?
कति राम्रो भ्यू देखेको र पछाडि
मैले यो फुडेँ।
पिठो खाने हो। ले ले
कहिले पनि खाएको छैन अस्ति त।
ओ कहिले पनि खाएको छैन, अघि भर्खरै खाएको, कहिले पनि खाएको छैन मैले चाउचाउ है।
होइन, कहिले त मैले यति खाएको।
कसले यति खान भने त अनिखेरि पकाएर खाएको भए त्यो सागमा गुजुल्टा पारेर खाएको भए कति मिठो हुन्थ्यो।
चाचा अनि कति
आज कपाल काटिदिएको बाबुको हिरो देखेछ, हिरो ZERO hero
यहाँ खानु।
छाम्दिनँ। ZERO hero,
जेटो hero.
ZERO hero,
जेटिआर जे जेरो।
ZERO hero, मेरो छोरो। मैले चाहिँ यहाँ यो लगाएँ अनि त्यसपछि यो कस्तो मजाले सरेको थियो यहाँ, तर यत्रो दिनसम्म पानी पऱ्यो नि, अनि त्यही भएर पानीले थिचेछ कि, अनि आधी भाँचेको थियो। अनि त्यसपछि त्यो चाहिँ यहाँ लगाएँ। अनि त्यसपछि यो चाहिँ तलतिरको चाहिँ कुन सुरु गरेको थियो नि, अनि त्यो चाहिँ मैले फालिदिएँ। अनि यहाँ अलिकति जरा पनि छ, अनि यो फेरि हरियो पनि छ, माथि कुहेको छैन। अनि त्यसलाई मजाले पानीमा पखालेँ अनि यहीँ लगाइदिनु लगाएको। यो फुल पनि राम्रो भएछ। यो फुल चाहिँ मैले उता भेट्टाएको हाम्रो छतमा हो, त्यहाँ कति ठुलो हावाहरू हुरी आएको थियो। अनि त्यसपछि ए यसलाई फुलहरू मनपर्छ भनेर लगाएर कसको घरबाट स्वात्तै उडाएर मेरो घरमा लिएछ। अनि त्यो लिएर यहाँ स्वात्त गाडिदिएको त यस्तो राम्रो भयो। तर यतापट्टिको साइडको मरौ, यो पनि क्यालेन्चोई, क्यालेन्चोई हो भने चाहिँ के भन्ने हो, यो पनि सबै मरो क्यालेन्चोई। त्यो उसको तिलमा दिदीबाट ल्याएको कोही कोही मात्रै छ। यो छ, यो पनि अब मर्ने होला। यी कालो कालो के के भएछ, यो छ, अनि त्यो छ, अरू सबै मरो। सबैमा त्यही लगाएको थिएँ मैले, मरो। चाउचाउ पकाइदिनु भएको, दुइटा पकाएको, एउटा बाँडोले काँचै खान्छु भन्थ्यो, अनि नदिएको, अनि पकाएर खान्छु त नि भन्थ्यो, अनि हुन्छ भनिदिएको। अनि बन्दर, यसको कामै यही हो। बिदाई बिदाई सारङ्गे अरे गिटारलाई त सारङ्गे। ल चलाउँछस्।
बोक्नु के के सामान पऱ्यो नि त?
काठमाडौँ जाने तयारी छ, बिहान 7 बजेको टिकट काटेर रेडी छ।
अर्डर
ले म बोक्छु ले।
के?
यसले हँसायो। राम्रोसँग गो, झगडा लागु पदार्थ धुम्रपान सेवनमा नलाग्ने
यस्तो लाग्ने भए त अहिले लागिसक्थ्यो नि।
भयो नि टेन्सन। अब जति उमेर बढ्दै गयो टेन्सन बढ्दै जान्छ, टेन्सनले गर्दाखेरि कता कता मन उस हुन्छ। त्यस्तो नगरेस्, हामीलाई सम्झेस्। गाडी यही हो।
गाडी भर्खर जाने निस्किने हो।
अनि चाहिँ मैले रोम्सलाई छोडेर आएँ, आज काठमाडौँ गयो। अनि उता आज काम छ, उता अङ्कलको आज 13 दिन भएको उन्किने दिन। अनि मैले काम सघाउनु जानुपर्छ। अघि गएको गएर एकैछिन बसेर आएको। आमालाई दिएको त्यति बेला म यहीँ राखेर जान्छु। अहिले चाहिँ मम्मी आउनुभयो पालो दिन, अनि म गएँ अब घर। त्यहाँ काम हुँदैछ काटकुट यताउति। अनि म चाहिँ अब पकाउन हिँडेको। भात र तरकारी त छ हिजोकै, दाल पकाउने हो। अनि केटाकेटीलाई स्कुल पठाउन पर्यो, त्यही भएर मम्मी जानुभयो अनि म आएँ। ए अघि पो टिटे लगाइदिनु बिर्सेछु अरे, फेरि तल जानु पर्यो। प्रेसर भएको मान्छेले उहीँ खाऊ, हामीले मैले खान्न, यहीँ हाम्रोमा नि अलिअलि फलेछ, मैले खाइरहेको छु भनेको के अरे। फेरि हाम्रो खलकमा सबैलाई मनपर्ने यो फेभरेट, अनि केटाकेटीलाई पनि यो मनपर्ने। अनि भो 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 भन्दा भन्दै पनि आमाले यति धेरै तिते करेला टिपेर हिजो हो मलाई लिनु बोलाएको। म चाहिँ हिजो हिँड्नै मन लागेन, जानै मन लागेन, अनि गएन। अनि आज त रोम्सलाई छोड्न गएको त, अनि गेटमै लिएर ए पर्खि त पर्खि त गरेर ल्याइदिएको आमाले। झन् झन् खाओ तिमीहरूले प्रेसर भएको मान्छेहरूले भनेर त झन्। मैले फेरि कुँडुले हाम्रो गाउँमाथि छामा हुन्छ नि, हामी बेला बेला जान्छौँ नि कुँडुले बारीमा खेतमा आलु सालु लाउन। अनि त्यहाँ चाहिँ छामालाई भनेछु 5 किलो जति राखिदिनु भनेर। त्यो फेरि अब एक दुई दिनमा फल्छ अरे, अनि त्यही भएर लिन जाने हो क्या एक दुई दिनमा। अनि मैले त्यहाँ त लिएर आइहाल्छु, अनि अलिअलि हाम्रो घर पनि फल्छ भनेको। अब आफ्नो घर फलेको आमाले फेरि खानु मन त झन् छोरीले खाला, नाति नातिनीले खाला भनेर लिएर यस्तो राम्रो भएको हाम्रो माइततिर अहिले तिते करेला। ड्रागन फ्रुट हाम्रो घर चाहिँ छैन यो, के भन्छ अरे, रोपेकै छैन। मैले चाहिँ अहिले ड्रमहरू बनाएर राखेको छु यो लगाउनको लागि। यो चाहिँ पल्टीको आन्टी यताको आन्टीले दिनुभयो कि यताको आन्टीले दिनुभयो थाहा छैन। अनि मम्मीले केटाकेटीलाई काटेर दिएर त भन्दै आउनुभएको थियो। अनि भन्नाको अर्को साल त फल्छ फल्दैन छैन, आगुम परागुम हाम्रो घरमा नि ड्रागन फ्रुट फुल्छ फल्छ खाइन्छ। कति महँगो पर्छ यसलाई, एउटा मात्रै डल्लालाई 100 रुपियाँ पर्छ। अहिले चाहिँ मैले साँझबत्ती पनि बालिसकेँ। आज चाहिँ मम्मीले बाल्नुहुन्न रे, भोलि नुहाइ धुवाइ गरेर बाल्नुहुने रे, त्यही भएर मैले बालेको हो। यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ। दिउँसो यति ठुलो पानी पर्थ्यो, त्यसपछि फेरि त्यो त टनटन पऱ्यो घाम लाग्छ फेरि। अनि यहाँ तुलसीको मठमा पनि बत्ती बालिसकेँ। ओ my God साथीहरू, ओ my God, म त छक्कै परेँ, छक्कै परेँ, खुसीले दङ्ग परेँ। कति वर्षदेखिको प्रतीक्षाको फल हो, हेर्नु न। फलेन फलेन भनेको त अब रुखै काटेर फालिदिन्छु म भनेको त हेर्नु त यहाँ एउटा मात्रै टुक्लुक्क फलेको भाइ, एउटा मात्रै फल्दा नि कति खुसी लागेको हो र। यो म त फालिदिन्छु अब, हे झ्याङ मात्रै यहाँ काँडा मात्रै बेकारको भनेको थिएँ। ओ म त आज त बल्ल हो खुसीले गट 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 भयो। ए फेरि टुक्लुक्क एउटा मात्रै फलेको के, अचम्म छ। अरू नि फल्छ कि भनेको फुलै लाएन, काँटो फलोस्। म त छक्क परेँ। भर्खर त यस्तो छततिर यहाँ मम्मीले पानी लगाउनु भएको थियो यहाँ, अनि त्यो पानी हेर्नको लागि भनेर आएको थिएँ। पछि त यस्तो हेर्दै हेर्दै जाने गएको त यहाँ त टुक्लुक्क एउटा फलेको हो। खुसी, यति नै खुसी। अनि फुल पनि फुल्न सुरु गरो। अघि बिहानसम्म थिएन, हेर्नुहोस्, थिएन भने पनि खै मैले याद नगरेर होला, अहिले त फुलिसकेको। यहाँको चाहिँ मम्मीले टिपिसक्नु भएको है, मम्मीले टिपिहाल्नुहुन्छ क्या फुलहरू। मैले चाहिँ ऊ भन्छु यस्तो पातहरू टिप्नु अनि भन्छु, मम्मीले फेरि फुलै पुरुलुक पुरुलुक फुलै टिप्नुहुन्छ। अब के भन्ने, यहाँको नि टिप्नुभएको छ, यहाँको टिप्नु भएको छ, यहाँको टिप्नु भएको छ। अयो मलाई फेरि धक्कमक्क फुल्यो भने त भने जस्तो लाउँछ। अब यसको र त्यो फुलको पालो चाहिँ भोलि होला सायद, मम्मीले भोलि जल चलाउँदाखेरि चाहिँ यो गर्नुहुन्छ होला। रोज फुल चाहिँ टिप्नुहुन्न किनभने जलमा चढ्दैन अरे रोज चाहिँ, त्यही भएर मम्मीले रोज चाहिँ चलाउनुहुन्न, टिप्नुहुन्न। यी रोज चाहिँ अहिले धक्कमक्कै भएको छ। इस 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 इस। अहिले चाहिँ मजाले फुलेछ यो चाहिँ। अनि यो पनि टिप्नुहुन्छ है यस्तो गरेर। मैले चाहिँ मम्मीलाई भन्छु हो यस्तो गरेर टिप्नु मम्मी, हो यस्तो गरेर टिप्नु भन्छु। मम्मीले चाहिँ हो यस्तो यस्तो लग्नुहुन्छ। अनि यो फेरि कस्तो नराम्रो देखिन्छ यहाँ। ल अनि त्यही हो साथीहरू, पानी नि भरेन किन भर्सम्म। अनि मैले हजुरहरूलाई देखाउँछु मैले आफै लगाएको मेहेन्दी, आज लगाएको मेहेन्दी हो। कस्तो राम्रो लागेको मलाई, आफैले आफैलाई कस्तो राम्रो लागेको क्या। यतातिरको भयो, यो चाहिँ ठिकै ठिकै छ, तर मलाई चाहिँ मन परेको यो छ। अनि टमाटर देख्न सक्नुहुन्छ हजुरहरूले, बल्ल नर्सरीदेखि लगाएको लिएको टमाटर बल्ल फुल हो, फल हो। नत्र त टमाटरै नफलेर होइन, मैले कस्तो रिस उठ्ने भएर फाल्दै थिएँ अस्ति नै, अहिले बल्ल आस पलाइरहेछ। काम नपाए जस्तो मैले चाहिँ प्लान्टहरू कहिले यता कहिले उता गरेको, अहिले चाहिँ यहाँ राखेको छु। किनभने कस्तो उ भयो क्या, उतातिर त खासै खै हावा नचलेर हो कि के भयो। अनि त्यसपछि पुरै यस्तो यस्तो भएको थियो। अनि त्यसपछि यहाँ पनि त्यो सेतो सेतो ढुसी जस्तो कस्तो कस्तो लागेको थियो क्या यहाँ माटोमा पनि। अनि मैले चाहिँ सर्लक्क पखालेँ, यो सबै पखालेँ। अनि यहाँ माटोमा नि माथि माथिको त्यो उस पखालेँ। अनि त्यसपछि यहाँ राखिदिएको, किनभने यहाँ मजाले हावा पनि लाग्छ अनि घाम पनि लाग्छ, अनि त्यही भएर यहाँ राखिदिएको। अहिले चाहिँ राम्रै छ भनौँ, अहिले चाहिँ हटेछ। पहिला त कस्तो गिजिङ गिजिङ थियो, अलिअलि त छ छैन त यो अझै पनि के हो ज्याउला नि, अलिकति राम्रो भयो भने त ऊ भइहाल्छ। त्यति धेरै गमलामा लगाएको खुर्सानी जे होस् तिनवटा मात्रै भए पनि दुई चारवटा दाना लग्दै टोक्दै गर्न भएको छ। अस्ति नै लगेर खायौँ, फेरि आजको लागि यति यति पिरो छ कि फेरि कानबाट धुवा निक्लिने खालको पिरो छ। ल यहाँ चाहिँ खाजा रेडी भएर बसेरहेछ। मैले माथि पानी हेर्नसम्म चाउचाउ र अन्डा पकाएर चाहिँ स्याहारले भाँडा कोतर्दैछ है। फेरि क्वालिटी पनि यता हेरिस्यो। अनि अहिले मैले चाहिँ साग हालेर खानु।
म चाहिँ बेस्ट कुकै घरको।
उफ उफ। साथीहरू पानी हेर्दै छतमा पछि खानु पर्ने भनेको ठ्याक्क पानी नि भर्यो। अनि त्यही हो, यो भ्लग पनि कति दिनको भयो खिच्दै राख्दै खिच्दै राख्दै पुरा नगर्ने, खिच्नै राख्ने, त्यस्तै के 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 भए मिलाएर हेरिदिनु हुनेछ भन्ने आशाको साथमा आजको यो ब्लगलाई यहीँ एन्ड गर्छु। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.